समाचार।
आज खरसाङ नगरपालिका स्थित वार्ड नम्बर 1 भिक्टोरिया गाउँ जाने बाटो जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाले कार्य सुरु गरिदिएको थियो भने विशेष पहल सभासद श्याम शेर्पा अनि भिक्टोरिया गाउँ वार्ड नम्बर 1 को भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नारीहरू साथै प्रतिनिधिहरू धेरै लागि परेका थिए। आज प्रताप थापाको अध्यक्षतामा भएको सभामा सञ्चालन नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङले सञ्चालन गरेको थियो भने 28 नम्बर समष्टिको सभासद श्याम शेर्पा, वार्ड नम्बर 1 को कोअर्डिनेटर विकास तामाङ, टाउन कमिटी प्रचार प्रसार सञ्जय रावत, नारी शक्तिका कोअर्डिनेटर प्रतिमा लेप्चा, वार्डको नारी शक्तिको पद अधिकारीगण साथै प्यारेन्ट बडीको पद अधिकारीगणहरूको उपस्थितिमा बाटो निरीक्षण कमिटिको गठन गरियो, जसमा 16 जना सदस्य साथै 22 जना कार्यकारिणी सदस्यहरू, जसमा 38 जना सदस्यको कमिटी गठन गरियो। सभामा सबैले बाटो गुणस्तरको हुनुपर्नेमा जोड दियो, साथै सकेसम्म सबै कमिटी र गाउँवासीले सहयोग गर्ने आफ्नो विचार राखे। साथै सबैले बाटो निर्माणको लागि जीटीए चिफप्रति आभार प्रकट गरे। सभामा विशेष नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, सभासद श्याम शेर्पा, पप्पू प्रधान, प्रतिमा लेप्चा अनि बिर्जु गुरुङले विशेष वक्तव्य राखेको थियो। आफ्नो वक्तव्यमा सभासद श्याम शेर्पाले भने, कमिटीले राम्रोसित निरीक्षण गर्नुपर्नेछ, कमिटीमाथि ठूलो जिम्मेवारी छ, काम बिग्रेर गुनासो गरेर हुँदैन, हेर्नुपर्ने अहिले नै हो, कमिटीलाई अधिकार छ कामको निरीक्षण गर्ने, ठेकेदारले नसुने हामी छौँ, विभाग छ, जीटीए चिफ छ गुनासो सुन्ने, काम राम्रो हुनुपर्छ। अन्तमा सभाको सभापति प्रताप थापाले आफ्नो वक्तव्य राखेर सबैलाई धन्यवाद ज्ञापन गरेर सभा बर्खास्त गरियो।
नमस्कार, म 28 नम्बर समष्टिको सभासद श्याम शेर्पा र विशेष आज हामी 1 नम्बर वार्ड अन्तर्गत भिक्टोरिया ग्राम जहाँ ग्रामवासीको लागि यो बाटोको कार्य निर्माण हुँदैछ र बाटो एउटा गुणस्तर एउटा राम्रो क्वालिटीको होस् भनेर हाम्रो जीटीए चिफ अनित थापाज्यूको एउटा निर्देशनमा आज हामीले ग्रामवासीलाई लिएर एउटा कमिटी बनाएका छौँ र कमिटीको दायित्व चाहिँ यो बाटो निरीक्षणको लागि हुनेछ र कन्ट्र्याक्टरले कहीँ पनि केही लापरवाही गरे भने उहाँले चेक गर्नु सक्ने पूर्ण अधिकार उहाँहरूकोमा छ र उहाँहरूको कुरा सुनवाई भएन भने हामी छु, डिपार्टमेन्ट छ र कमिटीको एउटा ठुलो दायित्व छ। उहाँहरूले राम्रो निरीक्षण गरेर आफ्नै क्षेत्रको लागि आफ्नै गाउँ पस्ने बाटो राम्रोसँग निरीक्षण गरेर राम्रो बाटो बनिन्छ भन्ने एकदमै हामी आशावादी छौँ र ग्रामवासीलाई एकदमै शुभकामना शुभेच्छा छ। यो बाटो एकदमै राम्रो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। धन्यवाद।
नमस्कार। आज भिक्टोरिया ग्राम सुधार समिति भवनमा श्याम शेर्पाज्यू सभासद 28 नम्बर खरसाङ देउराली समष्टिका उपस्थितिमा अनि युवा शक्ति कोअर्डिनेटर्स विकास तामाङ अनि सञ्जय राउतज्यूको उपस्थितिमा हामी सबै बसेर एउटा सरसल्लाह मिटिङ गऱ्यौँ र यो सभामा भिक्टोरिया गाउँभित्र जुन चाहिँ पस्ने बाटो निर्माण कार्य सुरु भइसकेको छ, श्रीमान अनित थापाज्यूको उपस्थितिमा हामीले काम सुरु गरेका थियौँ र यो कामको लागि चाहिँ यहाँनिर काम कुन प्रकारले हुँदैछ, गुणस्तरीय भएको छ छैन भनेर जुन चाहिँ हाम्रो अध्यक्ष महोदयले नै यो सब चेक गर्नु भनेर भन्नुभएको थियो र काम जुन प्रकारको अहिले रफ्तारमा छ त्यसमा सन्तुष्टि असन्तुष्टि सबैले आफ्नो मन्तव्य राखे र अझै यसलाई राम्रोसँगले अगाडि बढाएर लानुपर्छ भन्ने जुन चाहिँ अध्यक्षज्यूले भन्नुभएको थियो र सभासद महोदयले यसमा हिजो मात्र एकदम अपरझट रूपमा हामी सरसल्लाह गरेर चाहिँ लु आज नै मिटिङ गर्नुपर्छ भने उहाँ पनि यो काम छिटोभन्दा छिटो होस् भन्ने चाहना राख्नुहुन्छ र हामी सबै पनि त्यही पक्षमै छौँ र यसको लागि एउटा आज हामीले कमिटी बनायौँ, वर्किङ कमिटी अथवा निरीक्षण कमिटी, वर्किङ कमिटी होइन माने इन्सपेक्सन कमिटी र त्यो कुन प्रकारले गुणस्तरीय हुँदैछ, यसमा कुनै प्रकारको दुई नम्बरी अथवा कच्चा प्रकारको काम हुँदैछ भने यसमा हामीले सबैले चेक गर्नुको लागि चाहिँ अध्यक्ष महोदयको अनित थापाज्यूको निर्देशनमा जुन प्रकारले हामीले काम गर्नुपर्नेछ र सभासद महोदयज्यूले यो पहल अघि सारेर हामीले हाम्रो काम जुन चाहिँ हुनुपर्छ एकदम राम्रो प्रकारले हुनुपर्छ भन्ने कुरामा चाहिँ आज उहाँको उपस्थितिमा हामीले एउटा निरीक्षण कमिटी गठन गऱ्यौँ, जसमा 22 जना कमिटी मेम्बर्स छन्, माफ गर्नुहोला 16 जना कमिटी मेम्बर्स छन् अनि 22 जना एक्जिक्युटिभ मेम्बर्सहरू लिएर गरेका छौँ र यो कमिटीमा सबै कमिटीमा भएकाहरू नभएकाहरू सबैले नै यो काम चाहिँ हेर्नैपर्छ। एउटा हामीले कमिटी गठन गर्ने एउटा प्रक्रिया सुरु मात्रै गरेको। यसमा एक्सेप्सन रहन्छ, एडिसन सब्ट्र्याक्सनको पछि यो एक्सेप्सन पनि राखेका छौँ र यसमा हामी सबै गाउँवासीलाई पनि आह्वान गर्छौँ, सबैले आएर यो काम निरीक्षण गरिदिनुहोस् र कुनै प्रकारको त्यहाँ माने कमी कमजोरी अथवा हेलचेक्राइ प्रकारको केही हुँदैछ भने चाहिँ कमिटीलाई त्यो रिपोर्ट दिने अनि कमिटीले सभासद महोदयलाई दिनुहुन्छ अनि सभासद महोदयले माथि अध्यक्ष महोदय कहाँ पुर्याउनुहुन्छ। र उद्देश्य सबैको के हो भनेदेखि चाहिँ एकदम छिटोभन्दा छिटो रूपमा हाम्रो गाउँभित्र बाटो पस्ने काम पुरा हुनुपर्छ र फेरि सबैले बुझ्नुपर्छ, जहाँ बाटो जान्छ त्यहाँनिर नै उन्नतिको कदम अगाडि बढेर जान्छ, सिँढी बनेर जान्छ भन्ने सबैले मनमा लिनुपर्छ। र यसरी नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मोर्चा अनित थापा, के अरे केन्द्रीय अध्यक्ष अनित थापाज्यूको जुन चाहिँ सोचाइमा देखाइमा जुन प्रकारले काम हुँदैछ चारैतिर, यो हामीले पनि यो मौका पाएका छौँ र यसमा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई सबैलाई पनि म अवगत गराउँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एनके समाचार।